साथीहरू नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि एकदम धेरै त के हुनु, दाँत दुखेर बिजोकै भएको। अनि आज चाहिँ मेरो भाइ आएको भएर आज सोमबार छुट्टीको दिन मेरो भाइलाई घुमाउनु भनेर मैले लिएर आएको यो बसन्तपुर। यहाँ चाहिँ सबै के भन्छ यो यस्तो भइसकेको रहेछ, यो के अरे के गरे हो मलाई थाहा पनि छैन। अनि बिगारेर सत्यानाशै गरेछन् यो बसन्तपुरलाई त, के बनाएछन् बनाएछन्।
बिगारे हो।
अनि यहाँ यसो छेउछाउमा पसल पनि थिए, यसो उसो के के जाति थियो छन त, अहिले त कहाँ गएको नि। अनि मेरो हुलिया चाहिँ एकदम खराब छ, मेरो अनुहार पनि खराब छ, किनभने आज मलाई सन्चै छैन, तैपनि हप्तामा एक दिन छुट्टी हुन्छ। बिरामी भयो भने काममा जान त अब नछोड्ने कुरो भएन, काममा जान छोड्यो भने कामबाटै निकालिदिन्छन्। अनि काममा जाँदा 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 गलेर थकित भएको थिएँ। अनि आज दबाई सबाई खाएर पेन किलर खाएर आएको, आजसम्म मेरो दाँत दुखेको। यो बसन्तपुर भन्ने ठाउँ कस्तो लाग्यो?
राम्रो।
अब बाहिर बाहिर यो सबै सेतो सेतो पोतेको लिपेको त हेर्ने हो भने त्योभन्दा भित्र त मैले पनि अहिलेसम्म हेरेको छैन। हेर भाइ साधु बाबाहरू के जान्छस् तँ पनि अर्को साधु बनिएर?
भयो।
जान।
नाइ।
किन जाँदैनस्?
मन लागेर।
यो जाडोको सिजनमा चाहिँ यहाँनिर कस्तो मजा आउँछ क्या, यहाँनिर यो बाटोमा यहाँ बसेर उ गर्न।
यहाँ त बस्छस्।
यो डस्टबिनमा होइन क्या, यो साइड साइडमा बस्न मस्त मजा आउँछ। तर अहिले त गर्मीको सिजन हो, अनि छाता ओढेर बसिराख्ने मान्छे के गर्नु। कति राम्रो जाति बहिनीहरू रहेछ।
वाह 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 वाह, खैदिनँ म।
वाह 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 वाह। एउटीलाई त यसो लिएर जान्थिस् कि।
भयो।
आइज यता, पहिला जुत्ता किनौँ तँलाई एक जोडी। मेरो भाइको चाहिँ जुत्ताले भाइलाई दुखाएको छ, त्यही भएर एउटा जुत्ता किन्न लागेको हामीले।
जुत्ता चाहिँ नदेखा,
जुत्ता चाहिँ यही हो।
नदेखा न।
गरिबी में बहुत जी रहे हम लोग भनेर त हिँड्नु पर्यो नि अब।
हो।
अनि जुत्ता नभए चाहिँ के देखाउने त अनि?
त्यही त।
जुत्ताको त्यो एउटा त्यो उयो निस्केछ के, त्यो एउटा फलाम निस्केछ। कहिले किनेको जुत्ता भन् त?
खै 3 वर्ष अगाडि हो जस्तो लाग्छ।
अनि 3 वर्ष अगाडि किनेको जुत्ता अहिलेसम्म लगाइराख्दा अनि बिचरा जुत्ताको पनि टुक्रा टाक्रा सबै निस्केछ। अनि जुत्ता कहीँ सेलमा लाग्यो भने किनिदिनु पर्यो भनेर हिँडेको, भेट्दै भेटेको छैन मैले।
ओ
अघिदेखि खोजेको खोजेको छु म।
खोजेको खोजेको गर्दा गर्दै मर्न आँटिसक्यो।
तँ के खान्छस्?
जे तेरी जे त
म त मोमो दिन्छु। खासमा काठमाडौँमा भेज खाने मान्छेको लागि खासै केही पनि हुँदैन क्या, मैले त्यही देख्छु। अब हुन त हुन्छ होला, अब यस्तो मिठो मिठो चिज के के हालेको, तैपनि अब नर्मल्ली हुन्छ नि, चिकन सिकन खाने मान्छेलाई जस्तो सजिलो चाहिँ मैले देख्दिनँ क्या भेज खाने मान्छेको लागि।
बिचरा मान्छे
मेरो भाइले के गर्नु, चिकन सिकन खाँदैन, एकदम सोझो बाहुनको छोरो बाहुनको भान्जो पऱ्यो। अनि म त
खान्छु नि होइन?
राँगा र सुँगुर बाहेक जे पनि चल्छ।
ठिक ठिक ठिक, खानुपर्छ।
अनि पेन किलरले छोडै क्या, दाँत दुखिरह। अब हामी जुत्ता किन्छौँ एउटा। कसैले यसो जुत्ता राख्यो भने
कुन कलरको जुत्ता किन्नु?
रातो कलरको, रातो।
अहिले रातो देख्छु अगाडिपट्टिबाट बाइक आउँदै गर्दा।
यता कता थियो एउटा जुत्ता पसल त?
मेरो दिदीको राजमार्ग हो।
यहाँ पहिला पहिला यस्तो भिड हुन्थ्यो, आज सोमबार त भिड नै छैन यार, मान्छे छैन। अचम्म देखिरहेको छु म त झन् आज।
मान्छे छन् मान्छे।
राम्रो मन परेको छानेर किने, यत्रो पसलभरि ल्याइदिएको छु तँलाई होइन?
मन परेको लानु पर्यो नि त जुत्ता पनि, होइन?
जुत्ता एकदम मन परेको लानु। ऊ त्यो व्हाइट कलरको पनि मन पर्यो भने होइन, त्यो पनि हेर।
यसो हो, दुई तिनवटा लानु।
अँ त्यही हो।
हड्डी कुड्डी निस्केर मेरो भाइको जुत्ता यस्तो भइसकेको छ हेर, बिचरा भइसकेको छ जुत्ता, बिचरा जुत्ता।
नदेखा न।
अब नयाँ जुत्ता पाउँछ मेरो भाइले, मन पर्यो।
यो चिज।
आहा।
तर भाइ पछि बेकार मैले व्हाइट किनेन भन्नु, मलाई नि त्यस्तै भएको, बेकार व्हाइट किने जस्तो भएको।
यो कस्तो?
किनिसक्यो, राम्रो राम्रो हेरौँ जुत्ता।
जुत्ता देखा।
अब त जुत्ता देखा अरे दाइलाई, बाई बाई दाइ, अब हामी गयौँ। अघिसम्म चाहिँ मेरो जुत्ता नदेखा, मेरो जुत्ता के भन्छ थोत्रो छ भन्दै थियो, अहिले फाल्ने हो के।
उतापट्टिबाट अगाडिबाट। यो चाहिँ कहाँ फाल्नु भयो? ए ल।
अनि अघिसम्म चाहिँ भन्दै थियो, अनि अहिले चाहिँ अँ मेरो जुत्ता देखा, अब मेरो जुत्ता देखा भन्दैछ है। साम्बाको कति हजार पर्यो अरे?
15,000।
15,000 होइन, 1500 परेको।
80 लाखको जुत्ते।
अँ 80 लाखको जुत्ता। मलाई चाहिँ हाँस्यो भने पनि दाँत दुख्छ, त्यही भएर हाँस्न नि मजाले पाएको छैन। अब यसले आज केही खाँदैन, यसले मस्त जुत्ता किनिहाल्यो नयाँ। यता थियो यो मेरो भाइलाई म बसन्तपुर दरबार घुमाउन लिएर आएको, बिचराको जुत्ता दुखेर, त्यही भएर मैले जुत्ता किनिदिइहालेँ मेरो भाइको लागि।
हेर न, ए त्यही हो।
यति भए त ढुक्क भयो नि त होइन।
बसन्तपुरका सबै मान्छेले थाहा पाउने गर्नुपर्छ।
अँ सबैले आज आउने सबैले हेर्नु होला, हामीले जुत्ता किनेर लगाएका छौँ। त यताबाट हिँड, म यताबाट हिँड्छु, अनि सजिलो हुन्छ, त मेरो भ्लगमा आउँछस्। के साह्रो हेरेको आउने मान्छेले।
मलाई त मान्छेले धेरै हेऱ्यो भने त के भन्ने के भन्ने जस्तो फिल हुन्छ। फेरि म नडराइकन भनेको भने गर्छु, भनेको भने गरेपछि आफै मेरो कन्फिडेन्स आउँछ बोल्ने। डेली कन्टिन्यू भ्लग नगरेर होला, बेला बेला स्या स्या र फ्या फ्या हुन्छ, तर पनि केही छैन। यस्तो हेर्दा चाहिँ मलाई हुलियामा चाहिँ यो भ्लग बनाउली जस्तो नदेखिए पनि म भ्लग नै बनाउँछु, किनभने अहिले चाहिँ मैले के भन्छ भ्लग बनाउनु थालेको छु।
अँ, भ्लग बनाउन थालेको छु।
हाँस्नु हुँदैन, हाँस्नु हुँदैन। यो बुद्धि बङ्गारो कति दिनसम्म पलाउने हो, किन पलाउने हो मलाई थाहा छैन। अस्ति डक्टरकोमा
बुद्धि दिन पलाउने हो।
गएको है साथीहरू, अनि डक्टरले त बुद्धि बङ्गारो निकालेर फाल्न पनि नमिल्ने ठाउँमा छ, अरू अरू जोडासँग जोडिएर यता दारा निस्किने गरी पलाएको छ भनिरहेको थियो। के खोज्या हो मेरो बुद्धि बङ्गारोले मलाई थाहा छैन, तर मलाई लास्टै दुःख दिइरह।
उड्दै
आजसम्म 6-7 दिन भइसक्यो। यो भाइ अस्तिको सोमबार आएको, अस्तिको सोमबारबाट अहिलेको सोमबार ठ्याक्कै एक हप्ता भयो भाइ आएको। पर्सिपल्टबाट दाँत दुख्न थालेको, दुखेको दुखे आज 5 दिन भइसक्यो।
भाइ पनौती रहेछ भन्छ नि फेरि।
भाइ चाहिँ पनौती नै हो मेरो, होइन? आउने बित्तिकैबाट पैसा चुना लगायो, यी 1500को जुत्ता किनायो। हेर्नु मम्मी, उहाँ मेरो छोरालाई के गर्छे, मेरो छोरालाई खान दिकिदिन, मेरो छोरालाई लाउन दिकिदिन भनेर मम्मीलाई कम्ती पिर पर्दैन। फेरि उता सबैको समस्या अलग अलग छ हाम्रो घरमा। मेरो छोरालाई के खायो, मेरो छोराले के लायो भनेर मम्मीलाई पिर परेको।
अँ।
ए तपाईँको छोरालाई मैले जुत्ता किनिदिएँ, अब घुमाउनु लाँदैछु एकछिनमा। अब फेरि तपाईँको छोराले आज चाहिँ केही खाँदिनँ भन्दैछ, तै पनि खुवाउँछु मोमो भइहाल्यो नि, कति खुवाउनु त हौ।
अँ,
अनि कति बोल्दिरहेछ भन्छन् होला, बोलेको बोलै गर्न मन लाग्छ।
बोल्नुपर्छ।
यहाँ मन्दिर छ नि, त्यहाँ जानुपर्छ जुत्ता फालेर।
जुत्ता बोकेर
हेलो, कस्तो विरक्त मानेर लजाएको त अनि। यहाँ हाल्दैछु त, नकुइने फोहोर कुइने फोहोर।
नकुइने पो
अँ हो त्यहीँ। ए कहाँ त्यस्तो राम्रो झोलै हाल्दिनँ अरे, दिमाग छैन। अँ युट्युब हो, सरस्वती ढकाल, सब्सक्राइब गर्नु ल। हस्,
ए।
राम्री राम्री बहिनीहरू हुनुहुँदो रहेछ। हालिस् झन्डै झोलै हालिदियो भने चेरीमा फटा।
अँ। अँ,
झोला हाल्ने होइन नि त नि, यो झोला त अब यसमा सामान किनेर लानुपर्छ।
के लान्छस्?
यसमा भरे तेरो ज्याकेट धेर भयो भने त्यो हाल्न हुन्छ। वाह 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 वाह, यत्तिको चाहिँ हुनुपर्छ क्या। वाह वाह।
सक्यो।
अनि सामान किनेर लानुपर्छ, अनि भरे तेरो टोपी हाल्न चाहिन्छ।
अँ।
आमा कस्तो ह्यान्डसम देखेको त हौ नयाँ जुत्तामा त। राम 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 राम।
अँ, पानी पर्न आँटेको।
फोटो खिच्ने होला नि त होइन कान्छो?
अँ।
आकाश गुडुङ गुड्याङ गड्याङ गुडुङ गर्दैछन्,
अँ,
फोटो खिच्नुपर्छ।
कस्तो मिठो हावा चलेको यार।
अँ त्यही भएर त मैले तँलाई यहाँ घुमाउनु ल्याएको त फर्स्ट टाइम। अघि त के भन्दै थियो गाडीबाट उत्रेर, म त अब घुम्न हिँड्दिनँ, बरु मलाई खुट्टा दुख्ने गरी जुत्ताले खुट्टा दुखिरहेछ, एक हप्तासम्म जुत्ताले खुट्टा दुख्ने गरी घुमाइदिएँ, अनिखेरि त्यस पछाडि फेरि म एक हप्तासम्म सुत्छु, हिँड्न नलागोस् भन्दै थियो। यहाँ काठमाडौँमा भिडभाड भयो अरे, यो त आज त लास्टै खाली हो, अरू बेला झन् कस्तो धेरै भिडभाड हुन्छ। आज चाहिँ मेरो मुखै दुख्ने होइन, सुन्निने नै भयो धेरै बोलेर। यसलाई चाहिँ यहाँ फोटो खिचेको एकदम राम्रो आयो भनेर मस्किएर केही छैन, एकदम धेरै मस्किसक्यो।
अँ।
म चाहिँ नराम्री छु नि त नर्मल्ली हेर्ने हो भने, त्यही भएर मलाई केही छैन, चिन्ता छैन, चिन्ता छैन केही।
अँ,
मेरो दाँत दुखेको पनि यही भएर, यही आएदेखि मेरो दाँत दुखेर पनौती लाग्यो हो मलाई। अनि यो दरबारभित्र चाहिँ के होला?
के गर्छस् त अब? दरबारभित्र मान्छे होला।
यहाँ पनि भ्लगर बहिनीहरू रहेछन्, तर यिनीहरूलाई क्यामेराको अलि नलेज रहेनछ, सिकाइदिन पनि कुट्छन् होला फेरि। त जान्ने हुन्छ भन्ला कसरी यसरी पक्र्नुपर्छ क्या, यसरी बहिनी हो।
जा, यस्तरी यस्तरी सिकाइ।
हेर न हामीलाई, हाम्रैबाट केही सिक के हेर्दै हेरेनन् भाइ, यत्रो मेहनत गरेको हामीले होइन। अँ फुट्ला नि त्यही डर हुन्छ हेर।
फुट्ला नि।
कस्तो राम्रो राम्रो पाइन्छ नि यतातिर, तर एक्सपेन्सिभ पनि हुन्छ। ऊ परेवा उडाउनु, म जहिले यहाँ आउँदा चामल लिएर आउन बिर्सिन्छु क्या, मलाई कस्तो चामल ल्याइदिन मन लागेको थियो यहाँनिर।
अर्कोचोटिको मङ्गलबार यसपालि।
सम्झा ल मलाई, सम्झेँ भने चाहिँ अनि चामल लिएर आउने हो मेरो भाइले र मैले, तर जहिले बिर्सिन्छ।
ल। अँ,
यो परेवा मात्रै के उडाउनु होइन।
त्यही त, मान्छे नै उडाउन कहिलेकाहीँ।
फोटो खिचिदिउँ, फोटो खिचिदिउँ। अँ मान्छे त अब फोटो खिचिदिन्छु म मेरो भाइको।
ल।
फर्स्ट टाइम हो नि त उसको त यहाँ भैरवनाथको मूर्ति आएको। म त धेरैचोटि आइसकेँ यहाँ उदेसो ढोकढाक गर्न, पहिला पहिला घुम्न आउँदा चाहिँ आउँथेँ। मरितरी एउटा पानी त ऊ मिठो लस्सी हो, त्यहाँ म तँलाई लस्सी खुवाउँछु भने। आज के भएको तँसित आउँदा त म सबै थोक देखिरहेको छु।
मिठो।
अस्ति अस्ति म कोसित साथीहरूसित आउँदा त्यो लस्सी कहाँ खुवाएको थियो मलाई साक्षी दिदीले भनेर सोचेको सोचे भएको थियो।
ए, साक्षी दिदीले खुवाएको थियो।
पहिला खुवाएको थियो क्या काठमाडौँ घुम्न आउँदाखेरि साक्षी दिदीले काठमाडौँमा मिठो लस्सी खुवाएको थियो, एकदम मिठो पाउँछ क्या। अनि पुरै रहर लागिरहेको थियो मेरो भाइलाई खुवाउने, पुरा भयो पुरा भयो मेरो भाइलाई खुवाउने।
अँ, लस्सी सिद्धेला पुग्दा अर्धा।
ए भनेपछि उसलाई यहाँदेखि त्यो लस्सी भएठाउँमा गुडुडु कुदेर जानुपर्ने ताकि लस्सी नसकियोस् भनेर। वाह वाह वाह, दिमाग खोपडीमा त बहुत कुच्यो।
दिमागलाई उतिर साथी हेर,
मलाई त साथीहरू टेन्सन नि छैन, दिमाग नि छैन, ढुक्क छ, एउटा भाइ छ, त्यसैले यसो खान ओर्न सम्झाउँछ, अरू केही छैन।
त्यो पनि बिना दिमागको छ।
मलाई यो दाँत दुखेकोले गर्दा टेन्सन पनि छैन, दिमाग पनि छैन भने जस्तै भए।
लल्टी चाहिँ कसको जुत्ता राम्रो हेर।
अब हुँदा हुँदा कसको जुत्ता राम्रो यसलाई भनिन्छ क्या, जिस मेरी बुल्ली मिच्छे माउ भने जस्तै हो।
मेरी बुढी मैले।
किनिदिएको कसले त अनि? वा वा, पैसा मैले तिरेँ उसले किनिदियो रे, वा वा वा।
वाह,
अब मेरो भाइलाई म मिठो लस्सी खुवाउँछु।
टाउको दुखेको
अब टाउको दुख्या निको हुन्छ मिठो लस्सी खाएर। मिठो लस्सी खान आएको, अब कस्तो हुँदो रहेछ चाखेर भन्ल मलाई।
छ। ल
मिठो लस्सी।
अनि
आमाम जुत्ता अँ भन्
पानी पर्न आँट्यो।
परोस् न, पानी पऱ्यो भने नि।
हावा छिर्यो भित्र।
भनेपछि किन्दैखेरि तुलो परेर छ होइन, सधैँ रहेछ।
होइन, अँ
त्यसो भए त
सकिएन
लस्सी लिएर आयो मेरो भाइले फाइनल्ली। अब चाख एउटा कस्तो हुँदो रहेछ।
भेटै जा।
नाइ पोख्छ चाहिँ, एउटा थोपा मात्रै पोखिस् भने पुराका पुरा पैसा तिराउली।
ल टेस्ट गरौँ आइज।
चेस
ल।
गुलियो मिठो मिठो चाहिँ हो कि होइन?
आइसक्रिम हाले जस्तो छ।
लस्सीमा हाल्छ नि त नि। यो
के हो?
एउटा लस्सी चाहिँ एकदम मिठो लाग्छ मलाई। कस्तो लाग्यो?
बबाल।
कता हो सोल्टी अनि कता किन?
अँ
हामी चाहिँ यहाँ अब बस्न लागेका माथिपट्टि हौँ, यहाँ गएर मस्तसँग एकछिन।
कहाँ यहीँबाट चढ्ने
हामी त झन्डै यहीँबाट चढिदिएको बिचैबाट, तर खासमा चढ्ने ठाउँ चाहिँ यताबाट रहेछ। ए ऊ गइसक्यो, राम राम।
तपाईँले
यो गर्मीमा काठमाडौँमा यदि चिसो हावा नआउने भए उस्तै हुन्थ्यो,
यो झापा र काठमाडौँ।
तर चिसो हावा आएकोले गर्दा त्यति साह्रो त पर्दैन। तर मेरो त आँखै देख्न छोडिसकेँ मैले। भाइ त कता छस्?
म यतै छु।
यता हिँड त्यसो भए।
हेर
मैले आँखै देख्न छोडिसकेँ साथीहरू, त्यही भएर अब हामी जान लागेछौँ।
यो सेतो चाहिँ के हो?
के खान्छस्? यो सेतोभित्र चाहिँ पहिला पहिला जमानामा त्यो राजाहरूले के केले युज गर्ने सामानहरू राखेको छ यसभित्र चाहिँ।
अँ
यो चाहिँ के भन्छ म्युजियम हो। यसमा चाहिँ पैसा तिरेर जानुपर्छ।
ए कति रुपियाँ?
थाहा छैन, तर म गएको पनि छैन, यतै बाहिरतिर घुमेर फर्किने गरेको।
जाउँ न एकचोटि।
नेक्स्ट टाइम जाउँला न, आज नजाउँ।
ल
आज तेरो दिदीको आँखै तिरिमिर भए किन जानु पर्यो त्यतातिर होइन?
हुन्छ। फरेनर्सहरूले त हामीहरूको इतिहास हेर्छन्, हामीले किन नहेर्नु भन्ने कुरो हो नि मेरो।
एकदम सही कुरो गरिस्, तेरो कुरालाई 20 तोपको सलाम छ।
विषय मात्रै, विषय विषय मात्रै।
बिसै माडे टोपको सलाम छ। यहीँ होली सोली भएको बेला यस्तो भिडम भाडम हुन्छ। यहाँनिर पुराना पुराना संस्कृतिका सामानहरू पाउँछ क्या, उहिले उहिले नेपालमा बनेका चिजहरू, माडामुडी भाँडाभुँडी के के हो मलाई आउँदैन भन्नु।
ए
यहाँ भिडियो बन्दै रहेछ, कता डिस्टर्ब हान्दैन, यतैबाट जाउँ हामी।
त्यही त हामी
अब दाँत दुखेर आइसक्रिम खानु हुँदैन, मोमो खाउँ अनि के खाने?
मोमो खाउँ, पानी खाउँ अनि घर।
बबल टी, बबल टी मैले त भर्खर एकताल खाएको थिएँ, ठिकै मात्रै लागेको थियो।
के भनेको के हो?
अब केही जुसहरू केही भेट्यो भने खानुपर्छ।
त्यसो ठिकै खानुपर्छ।
यो दाँत दुख्ने समस्याको उपचार यहाँ हेर्नु, पुरानो घर।
यो त महारानी महाराजाहरू बस्ने होला कि देवी देवतै बस्ने होला।
देवी देवता नभए त यत्रोसम्म समयसम्म के रहन्थ्यो होला र। हामीले चाहिँ 99 सपभित्र पसेर एउटा मम्मीको लागि चिम्टी किनिदियौँ।
चिम्टी
यो चिम्टी चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई म देखाइहाल्छु होइन, नदेखाइ त औ झन्डै लडेर गुल्टे।
घर पुगेर देखा
यो ठ्याक्कै यो मर्न आँटे मान्छे समात यस्तो नगर्न।
अनि मर्न आँटिस कि भनेर डर लाग्यो।
यस्तो राम्रोवाला किनेँ मैले होइन मम्मीको लागि, मम्मीलाई र दिदीलाई दुवैजनालाई हुने गरी होइन।
अँ
99मा आइहाल्यो, त्यही भएर यति भयो नि सपिङ गऱ्यौँ हामीले। अब कता पो जाने थियो?
खै
ए यता यता हो। मैले त एकछिन त बिर्सिरहेको थिएँ, कता गएँ कता गएँ कता गएँ जस्तो भइरह। बालेन दाजुले होला यो सबै बाटो राम्रो गराउनु लाग्यो।
ब्याङ्कतिर जाउँ। अँ
नत्र अरू यहाँ कोही पनि छैन यस्तो बाटो साटो राम्रो गर्न लाउने मान्छे।
बालेन छ।
अब यो घाममा डढेल्नु सेक्दै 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 हिँड्नुपर्छ। यताबाट डढेल्नमा चाहिँ दह्रो घामले दिन्छ क्या मर्ने गरी। झापाको घाम के घाम र भन्नुहोस् त, दिन्छ घामले। ओह, आँखा पनि तिरिमिरी तिन तारा देखिरहेको छु मैले।
तिनवटै तारादेखि चारवटा थिएन।
अह, कति दाँत दुखो भन्छ भन्नुहुन्छ होला, एउटा लुगा केही राम्रो पाउँदैन यता त, मलाई त त्यस्तै लाग्छ। ए मरे।
ए मरे, मरिहालेछ।
मरिहालेको छैन। डढेल्नु सेक्दै सेक्दै जाउँ, मलाई लागेको चिसो रुगा मर्की सबै जाओस् यतैपट्टिबाट फुत्तै निस्केर।
अँ, फुत्तै।
अहिलेसम्म स्ट्रबेरी खाएको छस् कि छैनस्?
छैन।
अहिलेसम्म स्ट्रबेरी खाएको छैन, त्यो भएकोले गर्दाखेरि मैले एउटा स्ट्रबेरी किनिदिएँ, 100 रुपियाँ पऱ्यो त्यहाँ होइन।
अँ। अँ।
अब नखाएको चिज त खानु पऱ्यो नि त। मैले नि काठमाडौँ आएर बल्ल स्ट्रबेरीलाई चिनेर खान थालेँ हो क्या, पहिल्यै पनि। यो त फर्स्ट टाइम आएको हो काठमाडौँ, जे पनि नयाँ नयाँ लाग्छ नि त, त्यो भएर अनि मैले किनिदिएँ।
अनि घरकै लुगा।
अनि आजलाई चाहिँ यति नै होला अब किन्ने चाहिँ।
अँ।
अब खाने छ एक प्लेट भेज मोमो। आखिरीमा मेरो भाइ भेज छ, मलाई त्यही भएर पनि आनन्दै लाग्छ, यति खाने होला।
अनि मजै आउँछ।
अनि आखिरीमा चिकन बफ खाने भए पो धेरै पैसा लाग्छ, चिकनलाई सबसे बढी महँगो पर्छ, बफ पनि ठिकै हो। अनि त्यो भेज खानेलाई त 80 रुपियाँ प्लेट आइहाल्छ, एक प्लेट मोमो किनिदिने हो। त्यति भएपछि मेरो भाइलाई अँ त
मलाई तैँले सस्तो सम्झिस्। घिउ सोच, घिउ कति रुपियाँ किलो छ?
घिउ त म सोचिरहन्छु नि, घिउ त सोचिरहन्छु। अब घिउ त अब कोही सब्सक्राइबरले माया गरेर आफ्नो गाउँको भनेर पठाइदियो भने हुन्छ, त राम्रो लागेर।
म राम्रो लागेर।
अँ, यो भाइ चाहिँ एकदम ज्ञानी रहेछ, भेज पनि रहेछ, मासु मांस पनि नखाने रहेछ।
हजुर। शुद्ध शाकाहारी।
अँ, टपरी मोमो खान आँट्दैछौँ अब हामी। योभन्दा ठुलो मोमो त खान सकिन्न बाबु, त्यही नि भेज मोमोलाई त 80 रुपियाँ छ, त्यो भएर सस्तो पनि छ, मिठो पनि छ है। अब उभिएर त खाने होला नि, हेर मान्छे उभिएर खाएका ड्याङ्की ड्याङ गम गम खाइरहन् मान्छे उभिएर। हाम्रो पनि ताक त्यही हुन्छ, माथि गयो भने जाने ठाउँ त छ, तर लास्टै गर्मी हुन्छ, पोलेर पोलेर गर्छ, त्यही भएर नजाने। ए खानाको हालत चाहिँ यस्तो छ, उभिएर कस्तो लाग्दैछ यो उभिएर खानुपर्ने हैरान रहेछ भन्ने लाग्यो होला होइन।
अनि
यस्तै हो यहाँ काठमाडौँ हो नि त, त्यो पनि यो भाइरल ठाउँ पऱ्यो, त्यही भएर यहाँ त ठाउँै छैन बसेर खाने। अब घर जाने बेला भयो, घर गएर स्ट्रबेरी खान्छ मेरो भाइले। मेरो भाइको जुत्ता कस्तो भयो हेरौँ भाइ, जुत्ता खै अलिक मजाले देखा न। यहाँनिर कसले फोहोर लगाइदियो अरे?
एउटा बोक्सोले लगाइदियो।
कसले रे?
बोक्सो।
त्यो को थियो कसले त्यो जुत्तामा फोहोर लाउने? अब त्यसलाई भनिदिन्छु तँलाई, गाडीमा चढ्दा एउटाले कुल्चियो अरे केटीलाई केटालाई। कस्तो खालको बोसो रहेछ है,
बोक्सो।
बोक्सो भन्नु हुँदैन, बोसो भन्नुपर्छ। बोसै बोसो भएको मोटे रहेछ, त्यसो भए त्यसले लगाइदिएछ मेरो भाइले।
अँ, मोटो चाहिँ मोटो थियो।
मोटो चाहिँ मोटो थियो।
अँ, त्यो छिर्नै सकेन कि त्यो गाडीबाट।
आम्मामा, एक लाता दिनु पर्थ्यो नि पिछौडामा। फाइनल्ली हामीले चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। अनि आएर अब भाइले चाहिँ फर्स्ट टाइम स्ट्रबेरी खान लागिरह नि त, अहिलेसम्म खाएको छैन। अनि त्यही भएर भाइको लागि चाहिँ स्ट्रबेरी होइन म ठिकठाक पारिदिन्छु। अनि उसलाई पुरा स्ट्रबेरी कतिखेर खाने, स्ट्रबेरी कतिखेर खाने भनेर भटभट भइसक्यो, उसको बाटैबाट स्ट्रबेरी खान्छु घर गएर भन्दै थियो।
अँ।
अब यो स्ट्रबेरी चाहिँ यहाँ छ। अनि आज हाम्रो किचनको हालत चाहिँ अलिक खराबै छ, दिदीभाइ भएर पुरै अल्छी भएको छु म। अब एकछिनमा एकदम सनक्क पार्छु म किचन भन्ने सोचिरहेको छु। ठगेर दिए नि जसरी दिए नि राम्ररी नै दिन्छन् होला दिन त, तर यी कुचेका कुहिएका बटारिएका जस्ता मात्र पर्छन् यार हामीलाई त स्ट्रबेरी पनि। के साह्रो ठगेका दोकानीहरूले ठगेर
साँच्चै उयो नै परेका पनि दिएका छन्। ए
अनि यी हेर्न दुलो परे है।
छि।
अन्त ठगबहादुरहरू,
ठगबहादुरहरूलाई के भन्नु अब हामीले?
ठगबहादुर ठेङ्गा भन्नु,
ठेङ्गै भन्नु।
युट्युबमा चक्कु देखाइ भनेर फेरि न्यु खोज्ला युट्युबले। म युट्युब तँलाई केही गर्दिनँ, युट्युब राधा के त युट्युब दादा म तपाईँलाई केही गर्दिनँ। अनि चक्कु देखाए नि केही नगरिदिनु होला मलाई कृपया। स्ट्रबेरी मात्रै काट्ने हो मैले चक्कुले।
मान्छे।
यत्तरी किनेर ल्यायो अनि उसिनेर तासेर खानुपर्ने के जमाना आयो।
अनि तँलाई ठिक्क त कसले पारिदिन्छ बाटामा स्ट्रबेरी जस्तो कुरो त्यही पनि कति रुपियाँमा ल्याएको अरे हामीले?
100 रुपियाँमा 3 पोका। ल लुगम्म खायो एउटा। एउटा चाहिँ अघि मुठ्याएछ। कस्तो लाग्यो?
Not bad.
Not bad अरे। यस्तो मिठो कुरोलाई खान जानु पर्यो।
यो चाहिँ के गरेको?
के?
काटेर राखेको?
यसको कुहिएको काटेर फालेको।
ए।
खाएँ ल भन्नै बिर्सिएछु के, लास्टै मिठो लाग्छ।
कति मिठो। अघिको अमिलो भाग परेको रहेछ क्या।
मलाई नि एकदम मिठो लाग्छ क्या। आमामा हाम्रो ओछ्यान र कि यसको हालत चाहिँ यस्तो खराब छ। अब दिदीभाइ लागि परेर सन्याक सुनुक गराउँछौँ।